गाह्रो भइरहेको छ। ए झोला र हिँड्दा ठिक होला जस्तो छ अब, झोला र हिँड्ने ठिक होला जस्तो छ। ठुलो चारपाङ्ग्रे गाडीले त गाह्रो भइरहेछ। के यस्तो तन्दै नतन्ने यार। सबै आजको असिना हो हजुर। यो असिनाले गर्दा एकदमै यात्रुहरूलाई यो गाडीहरू चिप्लिएर एकदमै यो रोडमा स्लिप खाएको कारणले गर्दा एकदमै जाम परिरहेको अवस्था रहेको छ। जुन यो दुईटाङ्गे सवारी साधनलाई एकदमै अहिले हामी पोखरा रानी पौवा स्थित जुन यो ब्यारेक गेट अगाडि रहेका छौँ, यो दृश्य रहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले सबै असिनाले गर्दा यो सवारी साधनहरूमा एकदमै बाधा आइरहेको छ। सवारी साधनहरू हिँड्न एकदमै गाह्रो। रानी
यस्तो बाटो छ बाटो।
हिउँ असिनाले सेतम्मै पोखरा बजार धेरै वर्ष धेरै समयपछिको यो असिना पानीको कारणले गर्दा पोखरा आज यस्तो अवस्था भइरहेको छ। सवारी साधनहरूलाई एकदमै हिँड्न अप्ठ्यारो भइरहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई मैले पोखरा महेन्द्र पुल आसपासको दृश्य तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु।
आइकन म महेन्द्र पुलतिर जाउँला होला। स्कुटर रानीपौवामा छ, स्कुटर यता तल रानीपौवातिर छ। जुन यो रहेको छ रानीपौवा ब्यारेको अगाडिको दृश्य। ओ my lord, अहिले यो जम्मै हिउँको थुप्रो रहेको छ दर्शकवृन्द। यो चाहिँ अहिले रानीपौवा ब्यारेक जुन फुलबारी ब्यारेक भनेर रानीपौवा ब्यारेक अगाडिको दृश्य रहेको छ दर्शक। यो सम्पूर्णमा जानकारी गराउन चाहन्छु। यता आउनु, यता त्यो पानी चिसो छ, पैदल यात्रीलाई समेत एकदमै। रानीपौवामा हिउँ खेल्दै माथिबाट माथिबाट पानी पानी छ, पानी छ, चिसो हुन्छ यताबाट। आजको यो मेरो अमेजिङ पोखरा युट्युब च्यानलको यस आजको भिडियो हेरिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा जानकारी गराउन चाहन्छु। आज पोखरामा भारी वर्षा र असिना पानीले गर्दाको यो क्षण रहेको छ। सम्पूर्णलाई यसरी हिँड्न एकदमै कठिनाइ भइरहेको छ। चिसो पानी, ए पानी चिसो छ। माथिबाट आउनु, माथिबाट, माथिबाट आउनु, माथिबाट आउनु, पानी चिसो छ। महेन्द्र पुलको दृश्य हो हजुर। यो यतापट्टिको महेन्द्र पुल रहेको छ भने यता तल रानीपौवा भेग पर्दछ। यहाँ यो रानीपौवा यो फुलबारी ब्यारेकको अगाडिको यो गेटमा देख्न सक्नुहुनेछ। यो सबै यो सेतो सम्पूर्ण सबै यो हिउँको थुप्रो रहेको छ। यो असिना जमेर हिउँसरी भइसकेको छ।
तिमीहरूको टिकटक बनाउन मैजाला जस्तो भइसक्यो।
यता माथिबाट जानु, माथिबाट माथिबाट यस्तो घुमेर जानु। यता त पानी पानी छ। विशेष गरी यो महेन्द्र पुल र रानीपौवाको बिच भागमा यसरी कठिनाइ भइरहेको छ दर्शकवृन्द, किनभने यहाँ बढी मात्रामा पानी जम्ने ठाउँ भएको हुनाले यहाँ असिना पनि त्यत्तिकै मात्रामा थुप्रिरहेको छ र पानीको मात्रा पनि उति नै जमिरहेको कारणले गर्दा यात्रुहरूलाई आवतजावतको लागि एकदमै कठिनाइ भइरहेको छ। यो महेन्द्र पुलको पुल देख्न सक्नुहुँदैछ तपाईँले, वारिपारि सबै असिना सेतम्मै रहेको छ। अहिले साँझको बेला छ, जुन साँझको 6 बजिरहेको अवस्थामा पनि दिउँसो लगभग 3 बजेको हाराहारीमा परेको असिनाले पनि यो असिना यथावत नै रहेको छ। सेती
हेर न हिउँ पक्रेको पानी।
नदी पनि
कत्रो झरेको है।
बढेर माथि नै आइसकेको अवस्था छ। हामी अब महेन्द्र पुलतर्फ, महेन्द्र पुलको चोकतर्फ लाग्दैछौँ दर्शकवृन्द। आजको यो असिना पानीले गर्दा बढी मात्रामा यहाँ
के त अगाडि
सवारी साधनहरूलाई धेरै मात्रामा सवारी साधनहरूलाई बढी मात्रामा असर पारिरहेको छ, किनभने सवारी साधनहरूलाई बढी मात्रामा दुई पाङ्ग्रे सवारी साधनलाई हिँड्नको लागि गाह्रो भइरहेको अवस्था छ। अहिलेको क्रममा चाहिँ हाम्रो सशस्त्र प्रहरी बलद्वारा असिनाहरू हटाउने र यो बाटोलाई सरसफाइ गर्ने कामहरू पनि अगाडि तीव्र रूपमा गरिरहेको छ दर्शकवृन्द। हामी अहिले महेन्द्र पुलको बिच भागमा आइसकेका छौँ, जुन भाग यो महेन्द्र पुलमा अहिले डोजर लगाएर नै असिनालाई हटाउनु पर्ने अवस्था आइसकेको छ। महेन्द्र पुलमा अहिले यो डोजरद्वारा असिनालाई सरसफाइ गर्ने काम सुरु भइसकेको छ दर्शकवृन्द। महानगरपालिकाद्वारा अहिले डोजर लगाई असिनालाई सरसफाइ गर्ने कार्यक्रम सुरुवात गरिसकिएको छ र यो अहिले महेन्द्र पुलको बिच भागमा चोकमा रहेका छौँ हामी। डोजरद्वारा असिना सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ। ट्राफिक नियन्त्रणदेखि लिएर एकदमै सवारी साधनलाई नियन्त्रण गर्न हाम्रा ट्राफिक सरहरूले एकदमै पूर्ण रूपमा खटिराख्नु भएको छ। यताको माथिको बाटो देख्न सक्नुहुनेछ, सबै हिउँ असिनाले हिउँ परेसरी सेतम्मै भइसकेको अवस्था रहेको छ।
सरकारी बाइकले धरी अठेरी गरेको अवस्थामा छ। यतापट्टिको भेग भने चिप्लो ढुङ्गा र चिप्लो ढुङ्गाको साइड रहेको छ भने यता नालामुखको साइड रहेको छ। दर्शक, यता माथि चाहिँ हाम्रो महेन्द्र पुलबाट उत्तरतर्फको भाग रहेको छ दर्शक।
त्यहाँबाट हालिदिनु मोटरसाइकल।
नो नो नो, अहिले एकदमै सवारीको चाप किन बढिरहेको छ भने दर्शकवृन्द, किनभने अहिले साँझको 6 बजिसकेको छ। किन अहिले सबै अफिसियल र सम्पूर्ण कर्मचारीहरू बिदा हुने समय भएको कारणले गर्दा अहिले यहाँ सवारीको चाप पनि तीव्र रूपमा बढिरहेको कारणले गर्दा ट्राफिक सरहरूलाई पनि एकदमै यो नियन्त्रण गर्नको लागि एकदमै धौधौ परिरहेको अवस्था रहेको छ। सवारीको चाप पनि उत्तिकै बढिरहेको छ र यो दुई पाङ्ग्रे सवारी साधनलाई भने यो असिनाले सडक चिप्लो भएको कारणले ओ my God, सवारी साधन मोटरसाइकल पल्टिएको अवस्था रहेको छ। र मोटरसाइकल स्कुटरलाई भने एकदमै गाह्रो भइरहेको अवस्था छ यो अहिले हिँड्नको लागि। ल
ल।
कस्तो ढुङ्गा राम्रो चिप्लो ढुङ्गासम्म हेर्नु, मेरो पनि सबै
त्यसो त बहिनी र मैले एक्लै पठाएँ त फेरि।
मजेर बाटो आइज भने फेरि।
हजुर मजेपट्टि
त्यहाँ त्यो तिनीहरूको दुली हुने बेला भयो क्या।
फोटो जाने हजुर, फोटो छोडेर आइरहेको हुन्छ नि त।
अब म तँलाई घर फर्किन्छु अनि म जान्छु।
कतिखेर आउनुहुन्छ त?
जाउँ है फर्क्यो,
कतिखेर आउनुहुन्छ त हजुर? अनि
आइहाल्छु नि एकछिन। के हो यो हिउँ यस्तो?
यहाँ क्यामेरा बन्द गर्नुहोस् न।
हेलो हेलो, को को अब क्यामेरा देखाइ हेलो भन्छु। हेलो,
क्यामेरा राख्नु कि अनि पछारेर नि जान्छ अनि जान्छ।
पानी पानी छ यो
पानी कस्तो भएको छ, पानी पस्यो।
होइन? के हो, केदेखि परेको हो? हामी त होटलभित्र थियो है
हामी त आज 500 रुपियाँ व्यापार गऱ्यो, असिना खेल्यो
मात्रै।
अनि त्यस्तो भएको पो आउँछ त त्यहाँनिर। फेरि पनि त्यो पानीले रोकेर त्यहाँ मान्छेले चप्पल हिलो भएर हिँडेको।
यता त झन् फेरि चिप्लो छ क्या यो जमेको।
ए बाइक र स्कुटर त कति पल्टेको हेरेँ मेरो मान्छे त। हेर्नु त यस्तो रास्ता पऱ्यो, उहाँ माथि त कति जाम छ। ऊ जान्छ नि क्यामेराहरू।
ऊ त्यहाँ रानी बाबा झन् कस्तो छ?
नआउनु भयो त ल। पैसा निस्केन फोटो।
कहाँ तलै गएन,